के हेर्नु रमेश सर?
त्यो साडी निलो कि हरियो?
निलो।
अहिले सबै निलोको चलेको छैन?
ऊ त्यो हेर्नु न, हरियो त्यस्तो हुन्छ।
होइन,
दाग लागेको हुनु भएन, क्लियर कट नेतृत्व हुनुपर्छ। तपाईँले त्यो किसिमको नेतृत्व दिन पर्यो, किनकि त्यो खालको नेतृत्व नभएकोले गर्दाखेरि आज घोपामा भएका अनेकौँ व्यथितिहरू छन्। र म इन्द्र सर एकैछिन आइदिनुहोस्, तपाईँलाई म एकदमै thank you भन्न चाहन्छु। यहाँ आउनु न, उहाँलाई म एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँको छोटो समयमा पनि उहाँले अहिले सबै समेटिराख्नु भएको छ।
एमसिएच भवन अरे।
आउँदै हुनुहुन्छ भनेपछि अब यहीँ आउने भएपछि त म किन नभेट्ने भनेर गएर भेटेँ, राख्नु यस्तै कुराहरू धेरै यो घोपा सम्बन्धी र शान्ति सुरक्षादेखि लिएर होइन यो लागु औषधका कुराहरू धेरै छन् अहिले यो कोशीमा अहिले व्याप्त रूपमा छ, डरलाग्दो रूपमा चाहिँ बिना
यताबाट आउँछ अरे, यताबाट आउँछ।
आमा नआएकोले गर्दा हामीलाई गाह्रो भइरहेको थियो मलाई केस उठाउनलाई। आमा आयो, हिजोबाट आमाले जाहेरी दिएको छ भन्ने कुरा आएको छ। अब आज
पत्ता चाहिँ लागेको छैन कसले हो, पत्ता चाहिँ लागेको।
पत्ता उही छ बाजे र उसको काका आफ्नै। र अनि मैले हिजो गाली पनि गरेँ, यो नाबालक नानी किन लिएर नगएको भन्दाखेरि मलाई लान नदिएर नदिएको भन्ने कुरा भयो। लागु औषध भारी मात्रामा भेटाएको त दिनै हुँदैन। त्यसले गर्दाखेरि यसमा हामीले प्रशासनदेखि लिएर राज्य अलिकति चाहिँ स्ट्रङ हुन पर्यो, बलियो हुन पर्यो। नाकामा प्रहरीहरू चाहिँ थोरै मात्रामा सङ्ख्या चाहिँ नपुगेको मात्रामा चाहिँ अब त्यहाँ झडप भइहाल्यो भने बिचराहरूमा हातमा डन्डा हुन्छ, अरू केही पनि हुँदैन। अनि त्यही डन्डाले पिटाइ खाइरहेको अवस्था हुन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ अहिले विशेष गरेर यो यहाँ डकुमेन्टहरू मैले यहाँनिर चाहिँ एउटा बुँदागत रूपमा उहाँलाई पनि ध्यान आकर्षण गराउने, तपाईँलाई पनि ध्यान आकर्षण गराए स्वास्थ्य सम्बन्धी। र अर्को कुरा यही मिडिया मार्फतै मैले भन्न चाहन्छु हजुरकै अगाडि राखेर, बिपिकेएसको नेतृत्व चाहिँ कुनै किसिमको अबको उपरान्त हिजोको दिनमा कस्ता थिए हामी हिजोको पछाडि फर्केर हामी हेर्दैनौँ। अबको दिनमा आउने नेतृत्वको छवि चाहिँ धुमिलो। ए ल नमस्ते। म पहिला हाम्रो निरज भाइ हुनुहुन्थ्यो, त्यतिखेर त्यसपछि म गएको छुइनँ। त्यही भएर उहाँलाई भेटेँ पहिलोचोटि।
पहिले यता हाम्रो कोशीको मिस हुनुहुन्थ्यो, त्यहाँपछि प्रसुतिको मिस हुनुभयो, अहिले
म यहीँको प्रडक्ट हो, त्यही भएर मलाई चाहिँ भर्खरै मैले कुरा गरिरहेको छु।
है। ओहो ल एकदम ल खुसी लाग्यो, खुसी लाग्यो,
म हजुर नमस्ते, म यहाँ 8 वर्ष काम गरेँ हो। मैले अलिक भर्खर भन्दा चाहिँ तिनजना मिसेससँग मैले काम गरेँ।
ल खुसी लाग्यो। यो सिङ्गो धराने जनताहरूको भविष्य सपना छ, बिपिकेएस सुध्रिनुपर्छ सुधार्छौँ भनेर हामी लागेको अवस्था छ।
अगाडि हो। ए हो, ल ए ल ए ल
यसमा 7वटा बुँदा सहितको मैले हजुरलाई ध्यान आकर्षण गराएको छु। यसलाई चाहिँ विशेष गरेर हजुरले अध्ययन गरेर चाहिँ सहयोग गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
ल यता
किनभने अब हिजो मौखिक रूपमा केही कुरा अपडेट गराएँ अनि र अर्को कुरो उहाँ आफै यो धरानको हाम्रो यो भूकम्प सुधार अभियानमा घाम पानी जाडो गर्मी केही नभनिकन चाहिँ युवाहरूलाई जोडेर जुन तरिकाले उहाँ लागिराख्नु भएको थियो, आज उहाँ फेरि पुनः आफ्नो कर्मथलोमा आइपुग्नु भएको छ भनेपछि हिजो मौखिक रूपमा मैले केही कुराहरू
के हेर्नु रमेश सर?
त्यो साडी निलो कि हरियो?
निलो जस्तो।
अहिले सबै निलोको चलेको छ होइन?
ऊ त्यो हेर्नु न, हरियो त्यस्तो त्यहाँ।
हरियो जस्तो होइन? त्यो निलो।
ए ल नमस्ते। म पहिला हाम्रो निरज भाइ हुनुहुन्थ्यो, त्यतिखेर त्यसपछि म गएको छुइनँ। त्यही भएर उहाँलाई भेटेँ पहिलोचोटि।
मन्त्रालय पहिले यता हाम्रो कोशीको मेसु हुनुहुन्थ्यो, त्यहाँपछि प्रसूतिको मेसु हुनुभयो, अहिले
म यहीँको प्रडक्ट हो, त्यही भएर मलाई चाहिँ भर्खरै मैले कुरा
है। ओहो
मन्त्रालयमा।
गरिरहेको छु।
हजुर,
ल एकदम ल खुसी लाग्यो है, खुसी लाग्यो।
म हजुर नमस्ते, म यहाँ 8 वर्ष काम गरेँ हो यो धरान। मैले अघि भर्खर भन्दा चाहिँ 3 जना विसीसँग मैले काम गरेँ।
ल खुसी लाग्यो। आयो हिजोबाट यो आमा नआएकोले गर्दा हामीलाई गाह्रो भइरहेको थियो मलाई केस उठाउनलाई। आमा आयो हिजोबाट, आमाले जाहेरी दिएको छ भन्ने कुरा आएको छ। अब आज
पत्ता चाहिँ लागेको छैन कसले हो, पत्ता चाहिँ लागेको।
पत्ता उही छ बाजे र उसको काका आफ्नै। र अनि मैले हिजो गाली पनि गरेँ, यो नाबालक नानी किन लिएर नगएको भन्दाखेरि मलाई लान नदिएर नदिएको भन्ने कुरा भन्नुभयो।